सो इन्जोय
एकदमै एकदमै मजा आयो।
ठिक छ रवि दाई, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you. ओहो, कति धेरै माइक्रोफोन, thank you.
अलि बिचमा आएर बोलिदिनुहोस् है दाई।
बिच बिचमा नै आउँछ।
दाई तपाईँ पनि अलि यता यता।
को म पनि ल
छ माया छप्पकै भन्ने फिल्म। हेलो, ठिक छ? ठिक छ, होइन ल, भएन अब छोड्नु।
ल सक्ने तारो
ठिक छ ल।
रवि दाई, समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
समग्रमा यहाँ मोदीज्यूलाई स्वागत हो होइन।
यहाँ ल पहिला उहाँहरूलाई बोल्नु
समग्रमा मलाई एकदमै रमाइलो लाग्यो मुभी, एकदमै राम्रो छ। अब सेकेन्ड हाफमा अलिकति बिचमा भड्किन खोजेको हो कि जस्तो जस्तो लागिरहेको थियो, तर त्यसपछि जसरी सम्हालिँदै लिएर गयो, एन्टरटेनमेन्टको हिसाबले त एकदमै एकदमै एन्टरटेनिङ छ, म्यासेजको हिसाबले पनि एकदमै म्यासेज ओरिएन्टेड छ। र म उहाँहरूको सिरिजलाई हेर्दै आएको छु। यो सिरिज उहाँहरूले जसरी बनाउँदै आउनु भएको थियो, सिरिजमा अहिले मैले हेर्दाखेरि धेरै इम्प्रुभमेन्ट देखेको छु। म उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। नमस्कार हजुर।
अब हाम्रो देशको शीर्ष नेताज्यूहरू पनि यहीँ हुनुहुन्छ होइन? तपाईँ एउटा समग्र सञ्चारकर्मी भएको, सञ्चारकर्मीको नेतृत्वकर्ता भएको हिसाबले नेताज्यूहरूलाई चाहिँ यो फिल्मले कतिसम्म छुन्छ जस्तो लाग्छ?
अब उहाँहरूलाई नै कतिको छोयो भन्ने कुरा त अब शीर्ष नेताजीहरू यहाँ हुनुहुन्छ, मन्त्रीज्यू, दुईजना मन्त्रीज्यू मैले देखिरहेको छु, पूर्व प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले बताउन सक्नुहुन्छ होला।
तैँले जानु भनेको छ म आएँ।
तर यसले पनि छोएन भने त अलिक गाह्रै हुन्छ होला। यो छुनुपर्ने नै विषय जस्तो लाग्छ मलाई।
अब मलाई लाग्छ सम्पूर्ण सञ्चारकर्मीहरूको नेतृत्व गर्दै तपाईँहरूले नै उहाँलाई फिल्मको बारेमा केही सोधिदिनु भयो भने अझै राम्रो हुन्छ होला।
त्यो तपाईँहरूले सोध्नुहोस्, त्यो मैले भन्दा
हुन्छ, यतापट्टि सर हुनुहुन्छ यहाँलाई।
हजुरले बोल्नु भयो।
छ माया छप्पकै कतिको छप्पकै लाग्यो तपाईँलाई?
प्रतिक्रिया
अब कथानक चाहिँ यहाँ मिलाउनु पर्ने, त्यो अलि मिलाएको चाहिँ लागेन मलाई, किन कतिपय कुरा सही पनि छन्। विगतका इतिहासका प्रसङ्गहरूलाई हेर्दाखेरि त्यसको समीक्षा गर्नुपर्ने पाटो पक्कै पनि हो। तर राजनीतिको त्यो मात्रै तस्बिर होइन, त्यसको एउटा पाटो चाहिँ हो। समाजको सबै पक्षहरूको दुईटा पाटाहरू छन्, त्यो राजनीतिको पनि छ, समाजका विभिन्न वर्ग तह जनता सङ्घ संस्थाहरूको पनि छ, राजनीतिमा लाग्ने व्यक्तिहरूको पनि छ। त्यसलाई एकदम जेनरलाइज गरिहाल्न हुँदैन। तर पनि राजनीतिका र समाजका विकृति विसङ्गतिहरूलाई अझै राम्ररी हामीले उत्खनन गर्नुपर्ने, त्यहाँ अलिकता मिलाएको भए जनतामा एकदम लोकप्रिय भएको उम्मेदवारलाई जिताएर देखाइदिएको भए सबैको निम्ति अलि राम्रो स्वादिलो हुन्थ्यो।
यो तपाईँहरूमाथि प्रहार भएको हिसाबले अलिकति दुःख मनाउ गर्नु भएको होइन? त्यो छ नि त जनतामा एउटा वितृष्णा।
त होइन, तर त्यहाँ त प्रहार त सबैलाई छ, कसले जित्यो त्यही बिचमा जनतामा लोकप्रिय भएको मान्छेले जितेको भए ठ्याक्क उहाँलाई जिताइदियो भए कति गजब हुन्थ्यो।
पक्कै पनि रविजी, अब तपाईँ यति धेरै लोकप्रिय हुनुहुन्छ अहिले होइन, तपाईँको लोकप्रियताको मापन गर्ने हो भने अहिले सरहरू अलिकति फिक्का पर्नुहुन्छ, त्यो दुई मत छ होइन, दुई मत छैन त्यसमा। के छ कमरेड बिपीको जस्तै चाहना पब्लिकको पनि छ, तपाईँ पनि यसरी अब राजनीतिमा आइदिनुहोस् भन्ने।
होइन। अब म एउटा सञ्चारकर्मी हुँ, मैले पहिला पनि भनेको छु, मेरो जिम्मेवारी हरेक मान्छेले आफ्नो क्षेत्रबाट आफ्नो जिम्मेवारी लाई पूर्ण रूपमा गर्न सकियो भने त्यो नै सबैभन्दा सच्चा एउटा काम हुन्छ। त्यस कारणले मैले अहिले भन्नुपर्दा चाहिँ एज अ सञ्चारकर्मीको रूपमा आफू अझ बढी जिम्मेवार कसरी बन्ने भन्ने नै मेरो सोच छ। किनभने राजनीति मैले जानेको र मैले गर्ने चिज होइन, त्यो उहाँहरूले जान्नुभएको बुझ्नुभएको कुरा हो। यद्यपि एउटा अपेक्षा के हुन्छ भने मान्छे कुनै पनि क्षेत्रमा आफ्नो क्षेत्रबाट अलिकति केही लोकप्रियता सफलता हासिल गरिसकेपछि हामीमा अलिकति त्यो राजनीतिप्रतिको अलिकति वितृष्णाले गर्दा यो मान्छे नै पोलिटिक्समा आइदिए हुन्थ्यो, अथवा कुनै सिनेमाको नायकलाई भोलि यो चलचित्रको सफलताले दिपकजीलाई पोलिटिक्समा आइदिए हुन्थ्यो भन्ने सोच्छ होला, अथवा अर्को कुनै एउटा प्रहरी अधिकारीले राम्रो काम गर्दा यो पो चाहिने हो कि भन्ने लाग्ला, कुनै न्यायपालिकाको असल मान्छे त यो पो पोलिटिक्समा चाहिन्छ हो कि भन्ने त्यो धारणा, आम धारणा चाहिँ देखिन्छ। त्यसले चाहिँ राजनीतिज्ञहरूले, देशका राजनीतिज्ञहरूले अब केही त गडबड छ है भनेर सोच्नुसम्म पर्ला, तर त्यसको विकल्प राजनीतिज्ञको विकल्प राजनीतिज्ञ नै हो जस्तो लाग्छ मलाई।
एक लाइनमा मैले जोडेँ, राजनीति घाउ हो भने उपचार पनि राजनीति नै हो, दलहरू नै हो उपचार गर्ने होइन।
हजुर,
यो चाहिँ म जोड दिन चाहन्छु।
रूपाङ्गद सर, के छ हजुरको प्रतिक्रिया?
अहिलेको पोलिटिसियनहरूलाई it's a great lesson how the basic essentials of people are forgotten on the party politics. It's a great lesson that our leadership need to learn it. Thank you.
Lesson भन्दा पनि रिभोल्युसनको जरुरी देखिएको छ, पब्लिकको चाहना त्यो छ, तपाईँ पनि भोलि राजनीतिमा आइदिनुहोस् भन्ने पब्लिकको चाहना छ।
यो पब्लिकले चाहँदैमा तुरुन्त राजनीतिमा आउने कुराहरू चाहिँ त्यो चाहिँ अब धेरै विचार गर्ने कुराहरू छन्। त्यसका धेरै अप्ठ्याराहरू, बाधाहरू, व्यवहारिकताहरू हुन्छन्। अघि भने जस्तै राजनीति राजनीतिज्ञले नै गर्ने हो, देश चलाउने भनेको पोलिटिकल पार्टीले नै हो। तर त्यो पोलिटिकल पार्टीले आफ्नो सिद्धान्तमा आफ्नो केमा जनताको स्वार्थ हेर्ने कि आफ्नो स्वार्थ हेर्ने, त्यसमा चाहिँ विचार गर्नु पऱ्यो। र मैले भने यो चाहिँ अब धेरै कुरा भन्नै पर्दैन, यसले कति लेसन दिएको छ यो फिल्मले राजनीतिज्ञहरूलाई, हाम्रा राजनीतिज्ञहरूलाई, त्यसबाट चाहिँ उहाँहरूले विचार गर्न अति नै जरुरी छ। र त्यो जनताको चाहना, जनताले के चाहेको छ, बेसिक एसेन्सियल के हो, त्यतातिर ध्यान दिन पर्ने अति नै जरुरत छ।
यता माननीयज्यूहरू
मैले त्यो यसमा यो दिपाजी, दिपकजी लगायत सबै साथीहरूलाई मेरो चाहिँ शुभकामना छ। उहाँहरूले हरेक फिल्महरू बनाउँदा केही न केही म्यासेज दिइराख्नु भएको छ। यसमा पनि एउटा म्यासेज के भने राजनीतिमा नयाँ नयाँ मान्छेहरू, नयाँ पात्रहरू आउनुपर्छ, आइराख्छ भन्ने म्यासेज जस्तो मैले लाग्यो र जनताको भावनाहरूलाई प्रतिनिधित्व गरिराख्नुपर्छ राजनीतिक दल या नेताहरूले भन्ने म्यासेज पाएँ। त्यो असाध्यै हामी नेताहरूको लागि राम्रो म्यासेज हो। र साथै मेरो शुभकामना के भने सकेसम्म दिपाजी नै, दिपकजी नै, अझ यहाँ रविजी पनि हुन्छ, आएर पार्टीमा अझ चाहिँ यसरी प्रतिस्पर्धा गर्दै गर्दै भइराखेका दलहरू, भइराखेका नेताहरूलाई अझ प्रतिस्पर्धाको अझ मजा हुन्थ्यो होला भन्ने लागेको छ। त्यस अर्थमा यो म्यासेज कस्तो भने जनताको भावना बुझेरै काम गर्नुपर्छ भन्ने म्यासेज हामीले ग्रहण गरेका छौँ। यो ठिकै छ, सबै कुरोमा सहमत हुनुपर्छ भन्ने छैन, तर मूल म्यासेज चाहिँ ठिक छ। त्यसै गरी चाहिँ मिडियामा पनि नयाँ मान्छे आउँछ, ब्युरोक्रेसीमा नयाँ आउँछ, अरू हरेक क्षेत्रमा नयाँ आउँछ। हिजोको चाहिँ आर्मी चिफभन्दा आजको आर्मी चिफ राम्रो हुनुपर्छ, हिजोको पत्रकारभन्दा आजको पत्रकार राम्रो हुनुपर्छ, हिजोको पोलिटिसियनभन्दा आजको पोलिटिसियन राम्रो भएन भने समाज अगाडि जान सक्दैन, देश अगाडि जान सक्दैन। हरेक ठाउँमा नयाँ पुस्ता नयाँ ढङ्गले आउँछ र आउनु पनि पर्छ। म यसको म्यासेजलाई स्वागत गर्न चाहन्छु।
यतापट्टि माननीय एकदम छोटकरीमा।
समग्रमा फिल्म कस्तो लाग्यो?
राजनीतिले जनताका समस्याहरूलाई बुझेर बोक्न सक्नुपर्छ र पुराना कतिपय मान्यताहरूलाई समय सन्दर्भमा परिवर्तन गर्नुपर्छ। हरेक विषयमा राजनीतिको पहुँच पुर्याउनु हुँदैन र लोकप्रियता क्षेत्र अनुसार फरक फरक हुन्छ। त्यसकारणले एक क्षेत्रमा लोकप्रियता हुनासाथ त्यो लोकप्रियता राजनीतिमा पनि लोकप्रिय नै हुन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ राजनीतिभित्र राजनीतिकै लोकप्रियता र लोकप्रिय व्यक्ति नै जनप्रतिनिधि हुनुपर्छ। परम्परागत सोच बोक्नेहरू मात्र अब टिक्न सक्दैन।
धन्यवाद।
यहाँहरू बोल्नुभयो, यताबाट बोल्न बाँकी भएको
यङ, हाम्रो यङ
अहिले जनताले निकै नै रुचाएका नेता आउनु भएको छ। योगेशजी, समग्रमा फिल्म कस्तो लाग्यो तपाईँलाई?
अब सबभन्दा पहिले म हाम्रो दिपकजी र दिपाश्रीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको कलाकारितामा जुन जोडी छ, यो जोडी वास्तवमा धेरै राम्रो जमेको छ। यो फिल्म उहाँहरूले जुन सोच, जुन परिकल्पनामा बनाउनु भएको छ, त्यो परिकल्पना धेरै राम्रो छ। त्यसको लागि म दिपकजी र दिपाश्रीजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यस्तै यहाँ यो फिल्ममा सफलताका साथ आफ्नो प्रदर्शन गर्नुहुने हाम्रो जितु नेपालजी, केदार घिमिरेजी, हाम्रो के के अधिकारीजी लगायत सबै कलाकारलाई पनि म धन्यवाद दिन चाहन्छु। हरेक फिल्मका आफ्ना आफ्ना सन्देशहरू हुन्छन्, यसको पनि केही सन्देश पक्कै छ। के यसको सन्देश मैले के बुझ्छु भने नेपालमा ठुल्ठुला क्रान्तिहरू भए, 7 सालमा क्रान्ति भयो, 46 सालमा भयो, 62 63मा भयो, ती क्रान्तिहरूले राजनीतिक व्यवस्था बदले, अब सँगसँगै विविध ढङ्गले अगाडि बढ्छन् भन्ने सन्देश जुन उहाँहरूले दिनुभएको छ। लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष नै के हो भने नागरिकहरूको सर्वोच्चता हो। यो फिल्ममा नागरिकहरूको सर्वोच्चता, जनताको सर्वोच्चता उहाँहरूले स्थापित गर्नुभएको छ। त्यो राजनीतिक दल मार्फत अभ्यास हुन्छ।
तपाईँलाई कस्तो लाग्यो फिल्म?
अब फिल्मले चाहिँ एउटा तस्बिर देखाएको छ नेपाली समाजको। फिल्मको कोणबाट मात्रै भन्ने हो भने सबै कलाकारको अभिनय एकदम राम्रो छ, डाइरेक्टर साहबको प्रस्तुति अत्यन्तै राम्रो छ र सिङ्गो टिमको टिम स्पिरिट, टिमको प्रस्तुतिले नै यो फिल्म सफल भएको छ। अब फिल्मले दिने सन्देशको कुरामा चाहिँ मलाई लाग्छ तीनवटा कुरा चाहिँ यसले खास रूपमा चित्र अभिव्यक्त गरेको छ। पहिलो, हाम्रा नेपालमा रहेका कैयौँ गाउँहरूको चित्रलाई यसले देखाएको छ। दोस्रो, ती गाउँहरूमा हामीले द्वन्द्व गरेर बस्दाखेरि, एउटा गाउँले अर्को गाउँसँग नमिल्दाखेरि, एउटा दलले अर्को दलसँग नमिल्दाखेरि, राज्यले राख्नुपर्ने, राजनीतिक दलहरूले राख्नुपर्ने गम्भीरता नराख्दाखेरि गाउँले भोगेको पीडा छ। सँगैमा तेस्रो यसमा सन्देश के छ भन्दाखेरि भने, जब वल्लो गाउँ र पल्लो गाउँ मिल्नतर्फ लाग्छन्, जब एउटा दल र अर्को दलको बिचमा दलहरूले दिल मिलाउनतिर लाग्छन्, तब त्यसपछि एउटा समाधान प्राप्त हुन सक्छ भन्ने देखिएको छ। सबैभन्दा महत्त्वपूर्ण यो फिल्मले नागरिक जागरुकतालाई प्रस्तुत गर्न खोजेको छ। यसको लागि म सिङ्गो टिमलाई चाहिँ यसका निर्देशकदेखि सबै कलाकार साथीहरू।
बधाई दिन चाहन्छु र तपाईहरूको फिल्मले वास्तविकतालाई छोएको छ र म एउटा राजनीतिक कार्यकर्ताको नाताले भन्न चाहन्छु, यसलाई आत्मसात गरेकी छु कि जनताको चाहनालाई परिपूर्ति गर्नको लागि राजनैतिक पार्टीहरूले कतिसम्म ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यो चलचित्रले हामीलाई सन्देश दिएको छ। यो सन्देशलाई मैले सकारात्मक रूपमा आत्मसात गरेकी छु र यसमा चाहिँ यो सन्देशमूलक छ, यसले इन्टरटेन गराउँछ, इन्टरटेन इन्टरटेन इन्टरटेन, यति राम्रोसँग हँसाउँछ अनि कसैलाई बोर फिल हुँदैन। यसको म्युजिक राम्रो छ, यसको डायलग राम्रो छ, कलाकारहरूको एक्टिङ राम्रो छ। त्यसैले गर्दाखेरि यो मलाई लाग्छ छ माया छपक्कै चलचित्रको नाम जस्तै छ, त्यस्तै गरिकन हाम्रो मनमुटुमा छपक्कै बस्न सफल छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आएर चलचित्र हलसम्महरू आएर यो चलचित्र एकचोटि हेरेर सन्देश लिनुहोस् र मनोरञ्जन पनि लिनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हिसाबले तपाईँ भन्नुहोस्, यो फिल्म कस्तो?
दीपकराज गिरी भाइ, ए भाइ नभनिकन दीपकराज गिरीले जुन कथा, स्क्रिप्ट, पटकथा, संवाद जुन लेख्यो त्यो नेपालको सर्वाधिक उत्कृष्ट र यसमा कुनै सङ्कुचित, कुनै एउटा त्यो भ्रम, कुनै एउटा मनमा नराखिकन भन्ने हो भने 100 होइन 300 नम्बर उसले पाएको छ मैले दिनु पर्दाखेरि।
फेरि भाइ भन्नु, भाइ नभनिकन भन्नु।
र आर्टिस्टमा उसको दुई तिनवटा त्यो सिरियसपनबाट म र सुरेन्द्र केसी मुलासाक सँगै बसेका थियौँ, हामी रोयौँ पनि। र यो यसमा अझ बढी मलाई माग्ने बुढाको एउटा डायलग जति त्यो डाइरेक्सनले त्यो संवाद दिएको छ त्यसमा एउटा पनि खेर गएको छैन। जितेन नेपाललाई जुन किसिमको एउटा लभको त्यो उद्योग छ त्यसमा पनि अत्यन्त सशक्त गरेको छ। समग्र रूपबाट डाइरेक्टर, पात्र र music, background music, lighting, camera, everything मेरो तर्फबाट 100% सक्सेस। एकचोटि सम्पूर्ण नेपाली दाजुभाइहरूले र स्पेसल राजनीतिमा लागेका राजनीतिक साथीहरूले पनि एकचोटि हेर्नुपर्ने। यो पानीको विषयमा म पनि अलिकति यो पानीको विषयमा चाहिँ म परेको छु। मेरो घर नेर एउटा कुलो थियो, कुलोमा पर्दाखेरि झगडा पर्दाखेरि मेरो दाइले एकजना दाँत फुकालेको थियो र मेरो दाइ 28 दिन जति जेल पनि परेको थियो, किनकि यो एउटा राष्ट्र।